तपाईँको बजारले नेपालमा पहिलो पटक एउटै छाताबाट विभिन्न किसिमका सवारी साधन हिरो, यामाहा, बजाज, होन्डा, टिभीएस, जियो, दुई पाङ्ग्रे सवारी साधन, इलेक्ट्रिक स्कुटरका साथै पुराना दुई पाङ्ग्रे सवारी साधन र पुराना सवारी साधनहरूको बिक्री गर्दै आएका विभिन्न कम्पनीहरू भन्दा यस कम्पनीबाट ग्राहकहरूले एकै थलोबाट विभिन्न किसिमको सेवा सुविधाहरू प्राप्त गर्दै आइरहेकोले यस कम्पनीप्रतिको आकर्षणका कारण चितवनमा उक्त कम्पनीको शाखा बिना ग्यारेन्टी, बिना घर धनीको कागजात, आफ्नो कमाइको आधारमा आत्मनिर्भर भएर सहजै फाइनेन्सको सुविधा प्रयोग गर्न सकिने व्यवस्था पनि मिलाएको छ। यस कम्पनीले नयाँ का साथसाथै पुरानो सवारी साधनहरूमा पनि नेपालभरिका मुख्य सहरहरूमा आफ्नो शाखा विस्तारको योजना तय गरेको एससी सुशील सङ्ग्रौलाले जानकारी पनि दिनुभएको छ। कार्यक्रममा अब हामी आसन ग्रहणतर्फ लाग्छौँ। एडभेन्चर सर र उहाँको श्रीमती माया लामाज्यूलाई, नवीन चालक कर्मचारीज्यूलाई पनि आसन ग्रहण गर्नु। स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बजारको फाउन्डर र सिइओ को तर्फबाट हजुरहरू सबैजनालाई आजको यो कार्यक्रममा हार्दिक स्वागत व्यक्त गर्दछु र साथसाथै हाम्रो चितवन उद्योग वाणिज्य सङ्घका अध्यक्ष, मिडियाका साथीहरू सबैजनालाई यो कार्यक्रममा म हार्दिक स्वागत गर्दछु।
सङ्ग्रौलाजी, यसै गरी एडभेन्चर ट्रेडिङ कम्पनीका भनेको के हो भने फाइनेन्सिङ नहुनु, तर त्यही हाम्रो अप्ठ्यारोलाई नै, हाम्रो अप्ठ्यारोलाई कसरी राम्रो गरिदिने र व्यापार फस्टाउन आफ्नो रोल के हुनसक्छ भन्ने उद्देश्यका साथ सरले जुन कन्सेप्ट ल्याउनु भएको छ तपाईँको बजार, मलाई लाग्छ यसले गर्दा यो हाम्रो अहिले बिग्रिँदो आर्थिक अवस्था जुन 4-5 वर्षदेखि खेपिरहेका छौँ र त्यसमा पनि अटोमोबाइल बजार भनेको
अहिले बजार जुन किसिमले अगाडि बढिरहेको छ, जुन समस्यामा पनि चितवनमा केही सम्भावनाहरू छ भन्ने उद्देश्यका साथ र केही गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हाम्रो नवीनजीले कोअर्डिनेसनमा यो तपाईँको बजार जुन चितवनमा भित्राउनु भएको छ, यसले पक्कै पनि अटोमोबाइल व्यवसायसँग जुन किसिमको समस्या थियो त्यसलाई चाहिँ केही न केही कम गर्नेछ भन्ने हामी व्यवसायीहरूको संस्थाको हिसाबले पनि, व्यवसायीको हिसाबले पनि म पक्कै पनि यसले चाहिँ केही सहजीकरण गर्नेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ।
सुशील सर, हाम्रो तपाईँको बजारको फाउन्डर दिपेश सर, सबैलाई स्वागत छ र हाम्रो सबै अतिथिहरूलाई पनि स्वागत व्यक्त गर्दछु। हाम्रो यस तपाईँको बजारको मेन उद्देश्य भनेको चाहिँ एउटै सोरुममा मल्टी ब्रान्ड सोरुम, सबै प्रकारको हामीले बाइक, सेकेन्ड ह्यान्ड र यसको मेन उद्देश्य भनेको चाहिँ फाइनेन्स र आफ्नो अमूल्य समय निकालेर हाम्रो छोटो समयमा निम्तो स्वीकारेर आइदिनु भएकोमा